अनि माछा मासु चल्छ तपाईँहरूको?
चल्दैन हजुर।
केहीको पनि चल्दैन?
त्यो दिनमा त विशेष खर्च, त्यो महिनाभरि हामीले मासु खान्छ।
होइन होइन, तपाईँ आजभोलि पनि होइन, अरू दिनहरूमा पनि माछा मासु चल्छ कि नै?
ए लामाले खान्छ खान्छ हजुर।
तपाईँहरूले खान्छ? जेको पनि खान्छ?
गुम्बामा चाहिँ कहीँ कदापि भन्दै भन्दैन, आफैले साइडमा।
बाख्राको राँगाको मासु खान्छ तपाईँ?
हजुर हजुर हजुर।
ए
खाने पनि छन्, कुनै त खाँदै खाँदैन, फेरि अन्डा समेत खाँदैन, चाउचाउ समेत खाँदैन, त्यसमा त्यो चिकन सुप छ भनेर।
ए त्यो कोही कोही त हिन्दू पनि त खान्नन् नि। हो कि होइन?
त्यही भर पर्छ त्यो चाहिँ।
मतलब त्यो धर्ममा त निर्भर हुँदैन नि मासु नखान नहुने भन्ने कुरामा।
हजुर हजुर। एकदम खानु हुँदैन भने पनि छैन, हुन्छ भने पनि छैन।
ए
आफै खाने भए शान्त भएर आफै खाने, कसैले खाऊ तिमी खानुपर्छ भनेर प्रोत्साहन नगर्ने,
व्यक्तित्व इच्छामा भर पऱ्यो त्यो।
प्रमोट पनि नगर्ने, खानै हुँदैन खानेहरू त एकदम नराम्रो हो भनेर कसैले खाँदैछ भने त्यसो पनि नखाने। जे होस् मध्यम मार्गमा बस्नु पऱ्यो क्या।
अब म हिन्दू भएँ, अब म यो बौद्ध मान्छु भन्दाखेरि के गर्नु पर्यो?
हजुर। के गर्नु र तपाईँ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर तिन त्रिरत्न भनेर त्योमा शरण जानु पऱ्यो।
ए
बुद्धमा शरणमा गएर बुद्धको वाचनलाई अनि अप्नाउनु पऱ्यो, बुद्धले सिकाउनु भएको उपदेशलाई मान्नु पऱ्यो।
ए ए मिल्न त मिल्छ नि।
त्यो आफ्नो दैनिक जीवनमा लागु थाहा पाइराख्नुपर्छ है। धन्यवाद नहोस्।
अनि तपाईँहरूले जस्तै एजुकेसन कसरी लिनुहुन्छ? यो हाम्रो यो हिन्दूको स्कुलमा लिनु मिल्छ कि नै?
एजुकेसन हाम्रो यो हुन्छ
त्यो छुट्टै स्कुल हुन्छ।
छुट्टै भन्नाले हाम्रो गुम्बामा पढाइ हुन्छ।
ए
गुम्बामा अब सानो बेला त पहिला यो सदरपुर तहको शिक्षा चाहिँ हुन्छ, हाम्रो त्यो बाहिरको जस्तै हुन्छ।
ए भनेपछि त्यहीँबाट तपाईँलाई सर्टिफिकेटहरू?
त्यसपछि क्लास 2 सकाएपछि चाहिँ 12 सकाएपछि चाहिँ त्यसपछि अब त्यसपछि चाहिँ एकदम बुद्धिस्ट पढ्ने हो, बुद्धिस्टको दर्शन फिलोसफी पढ्ने हो।
ए अच्छा, जस्तै तपाईँहरूले अब यो सरकारी जागिर, आर्मी पुलिसको जागिर खाएको छ कि नै?
त्यो लागि छैन छैन छैन, त्यो त मिल्दैन नि।
मिल्दैन हो र?
हजुर। हाम्रो काम भनेको बुद्धले सिकाउनु भएको धर्म प्रचार गर्ने, संरक्षण गर्ने,
अच्छा, तपाईँहरूले जागिर खान मिल्दैन
त्यो जागिर खान मिल्यो नि, किन नमिल्ने?
तर
त्यो सिकाउनु पऱ्यो, त्यो सिकाउने हामीले जागिर खान मिल्छ।
ए अनि जस्तो सरकारी यो हाम्रो छ नि त्यो आर्मी पुलिस नेपाल, यो मिल्दैन है?
मिल्दैन मिल्दैन।
निजामती कर्मचारीहरूको मिल्छ होला।
हजुर हजुर।
जस्तो यस्तो शिक्षक हुन मिल्यो, शिक्षकमा अनि शिक्षकमा त अब हिन्दूको सिकाइन्छ, त्यो मिल्यो कि नै?
शिक्षक हुने चाहिँ मिल्छ। हो हजुर। हामीले त अब हामीले सिकाउने भनेको त बुद्धिस्ट नै हो त हो, बुद्धिस्ट सिकिन्छ
अब त्यो किताबमा त हिन्दूको लेखेको हुन्छ नि त,
हिन्दी
हिन्दू धर्मको बारेमा लेखेको हुन्छ नि त त्यो किताबमा। अनि त्यसलाई
कुनै त्यो पनि सिकाउनु मिल्यो, के छ र?
ए
त्यताबाट जानु न,
यता ठिक हुन्छ।
सिलगढी चोक्टा हो होइन। अब आजभोलि त हाम्रो बुद्ध भनेको हाम्रै देशमा जन्मेको एउटा एकदम महान व्यक्ति हुनुहुन्छ होइन। उहाँको पनि सिकाएको छ नि त, हाम्रो पाठ्यक्रममा छ नि।
उसलाई त हिन्दूले पनि मान्छ।
हिन्दूले पनि मान्नुहुन्छ। मान्नु त हामी सबैले मान्नुपर्छ। एउटा उहाँको धर्मलाई मान्ने कि नमान्ने त्यो त बेग्लै कुरा हो, तर उहाँ महान मान्छे
अनि अब त्यस्तो जागिर सागिर पनि खाना खासै देखिन्न के।
लामा ड्रेस लगाएको ए त्यो जागिर खानु।
त्यही त।
अब पुलिस जागिर खाने भए यो लामा छोडेर पुलिस जागिर खानु पऱ्यो।
ए
एउटा त के हुन्छ भने नेपाल सरकारले पनि हामीलाई अब दिँदैन यो यस्तो लुगा लगाएर पुलिस त कहाँ बन्न दिन्छ र, आर्मी कहाँ बन्न दिन्छ र।
त्यही त नि।
यो यति आफ्नै इच्छा छ म पुलिस मेरो ड्रिम जब चाहिँ अब पुलिस छ भने चाहिँ लामा छोडेर
अब
बुद्धले सिकाउनु भएको त्यो पालन गर्दै पुलिस हुने भने मिल्यो झनै राम्रो हो। झुट नबोल, नचोर, तिमी त्यो करप्सन नगर भनेर लेखेको हुन्छ बुद्धले त। त्यो गर्दै पुलिस गऱ्यो भने त झनै राम्रो हो नि त, हाम्रो देश कति आकार गर्छ।
के है।
हुन त पुलिस हुन त लामाहरू मात्रै पुलिस हुनुपर्ने हो, नेताहरू पनि पुलिस नै, के लामाहरू नै हुनुपर्ने हो।
दुईवटा दिदी छन्।
अनि तपाईँ जस्तो बुद्धिस्ट बिहे गर्न मिल्छ कि नै?
बिहे मिल्दैन हजुर।
ए, बिहे गर्न नमिल्ने हो?
म गुम्बामा बस्छु, गुम्बामा बस्ने लामालाई बिहे गर्दैन।
गुम्बामा नबस्ने भए त मिल्छ।
मिल्छ, बिहे गर्ने हो, आफ्नो इच्छा छ भने गुम्बाबाट अलिक पर गएर बिहे गर्दा पनि भयो।
तपाईँले बिहे गर्न मिलेन?
मिल्दैन।
ए भगवान्, अचम्मै हुँदो रहेछ। तपाईँ मरेपछि भइयो, तपाईँ अब यो संसारमा अब तपाईँको केही रहेन।
केही रहेन नि, कुनै किसिमको आसक्ति छैन। न मसँग पैसा छ, मेरो कमाइ नै छैन, न बुढाबुढी छ, न छोरा छ, केही छैन।
है।
जाने हो, चट्टाइ लगाइरहेको छ, कोहीको आज चाहिँ आशा छैन।
अचम्मै लाग्यो यार।
हो कि हो क्या त।
अब तपाईँ बोल्नु भयो र यति कुरा भयो, मैले धेरै अब पिकअप गरिरहेको हुन्छु, तर खासै बोल्ने मान्छे भेटिन्न क्या यो बौद्धिस्टहरू होइन।
ए ए हुनु पर्यो हजुर।
धेरै विचार गर्छु, अब ऊ बोल्दैन भने आफू किन बोल्ने र होइन।
हो,
अब ऊ बोलेन भने सबै कुराहरू सोध्न उचित पनि हुन्न नि त। अब तपाईँ
बोल्छु, जुनै किसिमको बोल भने नि म बोल्छु। कुनै बेला राजनीति बोल्नेहरू पनि आउँछन्, फेरि म तिनीहरूसँग राजनीति नै बोल्छु। तर म लामा विषयमा सोध्नुभयो भने त म लामा नै हो, मेरै कर्म